कसैको मन र मौन धेरै कम मान्छे बुझ्न सक्छ। कसैले बुझ्न खोज्छ तर आफ्नै तरिकाले त कसैले बुझ्ने कोसिस नै गर्दैन। केही कोसिस नै नगरी कसरी केही बुझ्न सकिन्छ? केहीको बानी नै हुन्छ आफ्नो इच्छालाई मात्रै स्वीकार्ने, त्यस्ताले अरूको इच्छालाई बुझ्ने कोसिस गर्न चाहँदैन। कसैले कसैसँग आफ्नो मनको कुरो गर्न चाहन्छ तर अगाडिको मान्छे बुझ्ने कोसिस नै गर्दैन या बुझे पनि नबुझे जस्तो गर्न लाग्यो भने मान्छे आफ्नो अभिव्यक्ति राख्नुभन्दा मौन नै बस्दा उचित होला बुझेर मौन हुने गर्छ। किनकि आफ्नो मनको कुरो बुझ्न नखोज्नेलाई जति नै बुझाउन खोजेर के नै गर्न सक्छ। यदि साँचो माया कसैले कसैलाई गरेको छ भने एक अर्काले एक अर्कालाई आफ्नो मनको कुरो भन्नै पर्दैन। उनीहरू एक अर्काको मनको कुरो मौन नै बस्दा पनि बुझ्न सक्छन्। मायामा शब्दको कुनै स्थान नै हुँदैन। मायामा त भावना नै यस्तो हुन्छ कि कसैले केही नभनिकनै एक अर्काको मनको इच्छा सहज रूपमा बुझेको हुन्छ। मायामा दुई शरीर भए पनि मनको भावना एक नै हुन्छ। यदि भावना एक हुन सक्दैन भने त्यहाँ माया छ नै भन्न पनि सकिँदैन। सम्बन्धको गलत प्रयोग कहिले नगर्नुहोला, किनकि राम्रो मान्छे जिन्दगीमा पटक पटक आउँदैन। राम्रो सम्बन्धको खोजीमा यस्तो नहोस् कि सबैभन्दा गलत सम्बन्ध भएकोसँगै जिन्दगी बिताउन परोस्। आजको संसार यस्तो छ, तपाई जसलाई जति धेरै इज्जत, माया र सम्मान दिनुहुनेछ त्यसले तपाईलाई त्यति नै धेरै फाल्तु सम्झिनेछ। जिन्दगी धेरै नै अद्भुत छ। आफन्त मान्छे हाम्रो नाटक देखेर आँसु बगाउन लाग्छ र वास्तविकता देखेर भन्नेछ सबै नाटक गरिरहेको छ। जुन मान्छे तपाईसँग मनमनै माया गर्छ भने पटक पटक तपाईलाई हेर्ने कोसिस गर्नेछ र तपाईको कुरोमा चासो लिनेछ। जब कसैले आफ्नो मनमा तपाईको छवि नै गलत बनाएको छ भने तपाई जति नै राम्रो किन नगर्नुस्, तपाई उसको लागि हरपल गलत नै हुनुहुनेछ। हरेक सेकेन्ड कोही न कोही यो संसार छोडेर जाँदैछ र हामीलाई थाहा हुँदैन कि हामी पनि यसै लाइनमा बसेका छौँ। हाम्रो पालो कति बेला आउँछ हामीलाई थाहा पनि हुने छैन। जिन्दगीमा हामी कति सही छौँ र कति गलत, यो केवल ईश्वर र आफ्नो अन्तरात्मालाई मात्रै थाहा हुन्छ। तपाई सही भएर पनि अगाडिको मान्छेले तपाईबारे गलत सोची बसेको रहेछ भने तपाई कुनै पनि परिस्थितिमा उसको लागि सही हुन सक्नुहुन्न। जुन व्यक्ति सिधा र सफा कुरो गर्छ उसको कुरो गर्ने तरिका अलि कठोर हुन सक्छ, तर ऊ कहिले कसैलाई धोका दिन सक्दैन। बोल्न सबैलाई आउँछ, कसैको बोली बोल्छ, कसैको नियत बोल्छ, कसैको पैसा बोल्छ, कसैको समय बोल्छ, कसैको पद बोल्छ, तर जीवनको अन्तमा ईश्वरको सामुन्ने त बस व्यक्तिको कर्म बोल्छ। भावुक मान्छे सम्बन्ध सम्हाल्न खोज्छ, प्र्याक्टिकल मान्छे सम्बन्धको फाइदा उठाउन खोज्छ, प्रोफेसनल मान्छे सम्बन्ध नै फाइदा देखेर जोडिन्छ। यस किसिमको व्यवहार नै किन गर्ने कि कसैको अभिव्यक्तिबाट लागोस् कि यो कुरो मेरो लागि नै त भनेको होइन। समस्या यति शक्तिशाली हुन सक्दैन जति हामी त्यसलाई स्वीकारेका हुन्छौँ। कहिले सुन्नु भएको छ कि रातिले बिहान हुन दिएको छैन? हाँगामाथि बसेको चरालाई थाहा हुन्छ कि हाँगा कमजोर छ, तापनि ऊ त्यसै हाँगामाथि बस्छ, किनकि उसलाई त्यस हाँगाभन्दा आफ्नो प्वाखमाथि भरोसा हुन्छ। यसकारण आफूमाथि भरोसा राख्नुस्, आफ्नो गुणलाई चिन्नुस्। विश्वास त्यो शक्ति हो जसबाट खराब भएको संसारमा पनि प्रकाश ल्याउन सकिन्छ। एकपटक आफूमाथि नै पुरै दिलले विश्वास गरेर काम सुरु गर्नुस्। विश्वास गर्नुस्, तपाई जे चाहनुहुन्छ त्यो तपाई अवश्य प्राप्त गर्न सक्नुहुनेछ, किनकि विश्वासको शक्ति नै यस्तो हुन्छ कि असम्भवलाई सम्भव गरेरै छोड्छ। यदि कुनै कुरोमा विश्वास गर्न सक्नु भएन भने तपाईसँग भएको चिज पनि तपाईदेखि टाढा हुन सक्छ। घर र मान्छे टुटेर नै नयाँ बन्छ। मान्छे त्यही उत्तम हुन्छ जो खराब स्थितिमा नचिप्लियोस् र राम्रो स्थितिमा नउफ्रियोस्। बिहानको मतलब हुन्छ जुन तपाईको जीवनको एक अर्को आशाको सुरुवातको अवसर दिन्छ। विचार चाहे जति नै उत्तम किन नहोस्, तर त्यो सार्थक तब मात्रै मान्न सकिन्छ जब त्यसको झलक व्यवहारमा पनि देखिन्छ। विचार एकातिर राख्ने तर व्यवहार अर्कैतिर भयो भने त्यो विचार कुनै पनि परिस्थितिमा सार्थक हुनै सक्दैन। स्वीकार गर्ने हिम्मत र सुधार गर्ने नियत भयो भने मान्छे धेरै कुरो सिक्न सक्छ। हुन सक्छ भाग्यमा नहुनु पनि भाग्य होस्। विश्वास असम्भवलाई पनि सम्भव बनाइदिन्छ। जमाना वफादार छैन भने के भयो, धोखेबाज पनि त आफ्नो नै हुने गर्छ। सल्लाहबाट बाटो मिल्नेछ, गन्तव्यसम्म पुग्नको लागि आफै मेहनत गर्नुपर्छ। आफ्नो त त्यही हुन्छ जो बुझ्छ पनि र बुझाउँछ पनि। जसलाई अगाडि बढ्नु छ त्यो लाख कठिनाइमा पनि बढ्छ नै। जसलाई अगाडि बढ्नु नै छैन त्यो त बहाना बनाउँदै समय बिताउँछ। इमान्दार मान्छे सङ्घर्ष गर्छ र बेइमान मान्छे चैनसँग सुत्छ, किनकि संसार चलाकीको विशेषता सम्झिन्छ। यदि तपाईले कसैलाई आफ्नो मान्नुहुन्न, उसको भावनाको कदर गर्नुहुन्न, उसको खुसीमा सहभागी हुनुहुन्छ तर दुःख देख्ने बित्तिकै टाढा हुनुहुन्छ भने ऊ तपाईसँग नजिक भए जस्तो त लाग्न सक्छ, तर सधैँको लागि टाढा भइसकेको रहेछ भन्ने कुरो बुझ्नुहोला। ऊ तपाई जस्तो स्वार्थी त हुँदैन, तर तपाईको भावनामा चोट नपुगोस् भनेर मात्रै नजिक भए जस्तो तपाईलाई लागेको हो। ऊ त तपाईको मनोदशा राम्रोसँग बुझिसकेको हुन्छ, तापनि तपाईसँग गरेको मायालाई अपमानित नगर्न तपाईसँगै भएको हुन सक्छ। यदि तपाई आफ्नो मनोदशा स्वार्थी नै बनाइराख्नुहुन्छ भने तपाईहरूको सम्बन्ध दिगो हुनै सक्दैन। मायामा दुईको भावना एक जस्तो भएन भने त्यो माया हुनै सक्दैन। एकको इच्छा आकांक्षा अर्कोले बुझ्नै चाहँदैन भने त्यो कुनै पनि परिस्थितिमा माया हुनै सक्दैन। त्यो पुरुष स्त्रीलाई बिना कपडाको हेर्न चाहन्छ जसलाई खुसी गर्नको लागि स्त्री महँगो कपडा लगाएको हुन्छ।